हेलो गाइस, सम्पूर्णलाई मेरो युट्युब च्यानल टिकाराम कमेन्ट भ्लगमा मोस्ट welcome छ। आज हामी यो हाम्रै नजिक रहेको दोन्द्रे खोलामा क्रेब किल अर्थात् गङ्गटा मार्ने यतातिर आएका छौँ। के कति मार्छौँ अहिले तपाईँको यो हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। आज हामी यता गङ्गटो खाएर अनि यतै एकछिन रमाउने कुरोकानी भइराखेको छ। हाम्रो यता साथीभाइ, हाम्रा आफन्तजन भान्जाहरूले चाहिँ खोज्दै हुनुहुन्छ।
हेलो।
यता हाम्रा ससाना नानीहरूले पनि विष हालेर माछा मारिरहेका रहेछन्। के कति मार्यो नानी हो माछा?
ओ नानी, कति मारी माछा? त मलाई मन पारेको
ल हाम्रो टिम यतातिर छ है, गङ्गटा मार्ने टिम। क्रेब किल गर्ने हो क्या आज, टन्न लाएर।
ल रातो रातो गोटो सिकाउँ त।
ल ल ल, आज चटचरी भुट्दाखेरि रातो गराएर खाने क्या अहिले।
च्याप्प खारेर।
ए भान्जा, यहाँ त दुईटा दुईटा गोटा भेट्यो। ए साह्रै टोक आउनु न।
ओहो,
यो एउटा छोप्नु त। ए
यतातिर गाइज। ओ तेरी मारे।
ढाङ रहेछ यहाँ त, साह्रै टोक्यो नि। ल गाइज, हामीले अहिले बल्ल दुईटा भेटिसकेका छौँ गङ्गटाहरू। अब भरेसम्म अर्थात् यो भिडियोको अन्त्यसम्म हेरिदिनु होला, के कति हामीले गङ्गटाहरू सङ्कलन गर्न सक्छौँ, कलेक्सन गर्न सक्छौँ। तपाईँलाई यो भिडियो हेर्नु होला। तपाईँलाई भिडियोको अन्त्यसम्म यो के कति हामी जम्मा गर्न सक्छौँ सम्पूर्ण विवरण देखाउनेछौँ है त। सन्जय भान्जा, एकदम रातो गोटो खुन्ने भेटाउने हो।
हजुर। हवस्।
भेटे भान्जा,
भेट्टा थियो अरे माछा पस्यो फुस्क्यो कि कता कता फुस्का फुस्कै हो।
फुस्क्यो। आजलाई सितन त जम्मा गर्नु पर्यो के अरे। हत्केलाई हेर्नुहोस् त, माछा भेट्न लाग्यो। गोटाको अनुसार लागेको छ कि माछै छैन, विशाल आउँदैन।
पहिलो बनी मेरो हात भयो भयो।
भयो, मारिन्छ क्या, मेहनत गरौँ भयो, टन्न खाएर जाने हो।
ओ दिदी।
भएन। भेटाउनु भएको छ कि रातो रातो। भान्जाले त बुटोलकोले त्यही स्पिड हानेर स्पिड के अरे खाँदा पर्ची खोज्नु पर्ने त मा भन्ने होला नि।
गोटा मारेको चाहिँ धेरै मार्न सकिएन, मेहनत चाहिँ धेरै गरियो। जे होस् आजको लागि चाहिँ हामी चारजनालाई चाहिँ जे शीतल चाहिँ हाम्रो मारियो। अब यसलाई चाहिँ हामीले चाहिँ कुक गरेर खाएर बिस्तारै अब घरतिर लाग्ने हो।
यसो यता घुमाउनु, यता घुमाउनु
कस्तो छ भान्जा, टेस्टी छ गङ्गटो?
पुरा खायो।
स्वर्ग बनाइछु नि यार,
हो र।
कति हाल्यो?
थोरै हाले यार।
यता हाम्रो गङ्गटो पाकिरहेको छ, निकै टेस्टी होला जस्तो छ। रातो रातो भएको छ है भुट्दाखेरि त, खरे गर्दा मजाले पाक्नु भएको छ गङ्गटीहरू। के अरे
क्याल्सियम निक्लिएछ त गोटाको।
गङ्गटोमा त धेरै क्याल्सियम पाइन्छ कि हाड अर्थात् हड्डीहरू बलियो हुन्छ। अब गङ्गटो खाएपछि के भन्दाखेरि भान्जाहरू अब यो हामी के अरे 100 मिटर माथिको रुखबाट के अरे जम्प गरे पनि हाम्रा खुट्टा भाँचिन्नन्, यति तागतिलो हुन्छ कि यो।
भयो होला नि, पाक्यो ल।
नुन लागेको त पाक्यो होला।
ल रोमबहादुर दाजु, यता यसलाई उतार्नु पर्यो।
हेलो गाइज, आज हामीले चाहिँ गोटा मारेर अर्थात् यो अङ्ग्रेजीमा चाहिँ क्र्याब भन्छ, नेपालमा गङ्गटो। हामीले चाहिँ धेरै मार्न त सकेन, तर केही हामीले यहाँ मार्न सक्यौँ र यहाँ चाहिँ अहिले कुक गरेर हामी पकाइरहेको छु मैले। अब एकछिनपछि खाएर चाहिँ हामी हाम्रो घरतिर लाग्नेछौँ। जे होस् निकै टेस्टी बन्नेछ जस्तो छ,
स्टप गरेर आफू देखिने
गाइजहरू
र बहुत टेस्टी रहेछ। भान्जाले चाहिँ राम्रो पकाउनु हुँदो रहेछ।
धेरैभन्दा धेरै टेस्टी छ, एकदम राम्रो छ, राम्रो मिठो छ, मिठो टेस्टीमा टेस्टी, मिठोमा मिठो, रातो रातो गोटो।
हाई गाइज, अब हामीले खाना सुरु गरेका छौँ गङ्गटो पकाएर, के अरे कुक गरेर। हाई गाइज, अब हामी चाहिँ गङ्गटा मारेर चाहिँ पकाएर त्यसलाई खाएर चाहिँ अब घरतिर लाग्दैछौँ है त। घर पुगिसकेपछि तपाईँको केही समयपछि यो भिडियोलाई अपलोड गर्नेछु। कृपया लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला है त।
अहिले गाइज यो हामी लागेको लास्ट फाइनली के अरे।
फाइनली गाइज हामी घरतिर लाग्दैछौँ। अब भान्जाहरू कस्तो आजको यो हाम्रो गङ्गट?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो, एकदम रमाइलो।
ए ल ल, आगामी दिनमा पनि यस्तै यस्तै समयहरू मिलाएर अन्य ठाउँमा अर्थात् फेरि यसै ठाउँमा पनि आउन सकियो होइन र।
हजुर हजुर,
जे होस् गङ्गटो खाँदा पनि टेस्टै हुँदो रहेछ है, मजा आयो नि।
धेरै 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 धेरै।
प्लस फेरि तपाईँको के फाइदा छ भने स्वास्थ्यलाई फेरि हात खुट्टा चाहिँ अब एकदम बलियो। अब हामी प्लेनबाट पछारे पनि हाम्रो हात खुट्टा हड्डीहरू भाँचिने डर छैन,
हो हो हो, सही हो।
किनकि हामीले चाहिँ भरपुर क्याल्सियम खाएको छौँ कि गङ्गटाको। लड्न त किन पर्यो र, तर पनि अकस्मात कसैतिर त्यस्तो भएछ भने अब हामीलाई चाहिँ कसैले चाहिँ टिपेर अब 5-6 मिटर अथवा 10-12 मिटर पर फाल्यो भने हामीलाई चाहिँ त्यस्तो असर पर्दैन, किनकि प्रशस्त क्याल्सियम खाएको छौँ नि त गङ्गटाको। यता त बाटो रहेछ क्या। सञ्जय भान्जा के छ, ठिक छ नि?
एकदम ठिक छ मामा, हेर्नु गङ्गटा खाएर बहुत बल्ल भयो।
अब यही ठाउँमा एउटा चाहिँ बदल लिएर खान पर्छ भान्जा पिकनिक।
हो पर्सि फिक्स यो फेरि बन्देल।
नेक्स्ट भ्लगमा चाहिँ पक्का आउँछ कि।
नेक्स्ट भ्लग हेर्दै गर्नु होला, तपाईँको अर्को फेरि यस्तै एकदम रोमाञ्चक भिडियो तपाईँ माझ लिएर आउनेछु है त गाइज।